किनभने मेरो मनको कुरा पनि तपाईँलाई केही भन्न सक्छु, पर्सनल लाइफमा
त्यति बेला रवि दाइले चाहिँ मनकै कुरा भन्नुभएको
हो भन्नुभएको छ। किनभने मलाई पनि पीडा छ नि, निर्दोष मान्छे, निर्दोषलाई दोषी ठहराइदिँदा सहन पर्ने बाध्यता कस्तो हुन्छ? मैले पनि सहेको छु, केही मैले पनि भोगेको छु। त्यो निर्दोष हुँदाखेरि दोषी ठहराइदिँदाखेरि मैले पनि केही कुराहरू दोषी नहुँदा हुँदै दोषी ठहरियो भन्दाखेरि मैले पनि भोगेको छु, भोगेर नै यहाँ आएँ। 17 वर्षको उमेरमा र त्यो आज रबि लामिछाने को हुनुहुन्छ। हामी कयौँ नारीले भएका छौँ, पुरुषले भन्दा पनि यो पीडा हामीले घराइसीबाट हामीले भएका हुन्छौँ, उसको श्रीमानबाट, सासु ससुराबाट, आफन्तबाट भएका पीडा हो। हामीलाई झुटो आरोप लगाइन्छ घरभित्रै भने उहाँलाई प्रशासनले उहाँलाई सरकारले झुटो आरोप लगाएको छैन।
मलाई त लाग्छ एकदम दुर्व्यसनी गरिरहेको छ रवि दाईलाई चाहिँ एकदम ठुलो षड्यन्त्र गरेको छ, एकदमै एकदम फसाइरहेको छ। 100% फसाएको छ क्या, 100% फसाएको छ।
यस्तो गर्यो होला।
भ्रष्टाचारकै उसले गरे हो, भ्रष्टाचार खोलिने नि उसले गर्नु,
यो त आफ्नो कसुर लुकाउनलाई गरिरहेको छ। उसले बोलिरहेको छ होइन, राम्रो बोलिरहेको छ, मासमा सबै जनतालाई मन परेर बोलिरहेको छ, त्यसलाई चाहिँ दबाउन खोजिरहेको छ, उसको चाहिँ स्वर दबाउन खोजिरहेको छ।
आफ्नो कसुर चाहिँ लुकाउनलाई यस्तो गरिरहेको छ।
उसको चाहिँ न्याय चाहिँ हाम्रो घरको न्याय त देशमा चाहिँ एउटै देउता भएको कारण न्याय दिन मान्छे जन्मेको छ, एउटा भगवान् बुद्धले पठाएको छ। सत्य बोल्ने भनेको भगवान् बुद्ध देउताले पठाएको होइन, त्यही कारण उसलाई चाहिँ सत्य बोलेको हुनाले उसले चाहिँ दबाउन खोजिरहेको छ उसलाई। तर चाहिँ एक दिन दबाउँछ, दुई दिन त, तिन दिन त सत्य दबाउन सक्दैन, आउँछ एक दिन, एक दिन आउँछ, त्यो चाहिँ अवश्य आउँछ, एक दिन चाहिँ उसले चाहिँ अवश्य आउँछ, अवश्य।
अर्को नेपालमा एउटा गरिबीको रेखा परे नेपाल हो नि त, यहाँ कतिपय जनताहरू त गरिबी मात्रै छ नि त होइन। त्यही गरिबीलाई नै शोषण गरेर माथिका नेताहरूले त शोषण गरेर चुसेर नै उनीहरूले भनौँ न आफ्नो सम्पत्ति गरेछ। त्यो भ्रष्टाचारी गर्ने नपाएर भ्रष्टाचारी गर्नेको पोल खोलिन्छ भनेर यो षड्यन्त्र गरेको।
अब यस्तो पुनः म्याद थप भयो भने दोस्रो पटक पनि तपाईँहरू सङ्घर्षलाई जारी राख्नुहुन्छ?
त्यो त जारी अवश्य जारी रहन्छ, झन् योभन्दा चर्किन्छ, झन् चर्किन्छ, झन् चर्किन्छ,
जारी त जारी राख्नु पऱ्यो, जारी त जारी होइन, यो त कस्तो हुन्छ भने अब त रगतको खोला बग्छ यो,
आउँछ, त्यो चाहिँ अवश्य आउँछ।
भोलि म्याद
अवश्य आउँछ यहाँ रगतको खोलो बग्छ,
थप भएको अवस्थामा अगाडि बढाएर
निस्किनुपर्छ, उत्रिनु परिहाल्छ नि। जनता उत्रेन भनेदेखि त जनताहरू नै आफै कमजोरी जस्तो देखिहाल्छ नि, त्यो त के भन्छ षड्यन्त्र पक्ष नै लाए जस्तो देखिहाल्छ।
यो सरकार तपाईँहरूको आन्दोलन कसरी तपाईँहरूले अगाडि बढाइरहनु भएको टिभी देखिरहँदा माथिल्लो तहका मिडियाहरूले यी कुराहरूलाई राम्रोसँग कभर नगरेको देख्दा तपाईँलाई
नगरेको देखेर त माथि मेनैबाट नै यो षड्यन्त्र रचेको होला देखिन्छ, मेन प्रशासनले नै त्यस्तो लाग्छ, लाग्छ होइन, लागेकै छ।
हस् भाइ, राम्रो तपाईँहरूले राम्रोसँग देखाइदिनु मा सम्पूर्ण चाहिँ।
Thank you, thank you.
आवाज यसै सन्दर्भमा म यहाँ भएका अकेलो जाने होला, हामी एक एकजना होइन गइहाल्छ।